जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई फेरि स्वागत गर्न चाहन्छु। आजको विषय ठेस खुवाउने जीवनबाट कसरी हामी टाढा बस्न सक्छौँ। आउनुहोस्, यो समय वचनबाट आशिषित हुनेछौँ।
आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई, प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले, प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले, आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा, समाति मेरो हात, राख्नुहोस् मलाई साथ, समाति मेरो हात, राख्नुहोस् मलाई साथ, जीवनको ज्योति चम्काउनुहोस् मलाई, जीवनको ज्योति चम्काउनुहोस् मलाई, आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा।
हुन्छ, हामी यो समयमा परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। मत्ती 18 अध्यायको हामी 6 देखि 14सम्म हामी पढ्नेछौँ। यसबाट हामी केही कुरा सिक्नेछौँ। मत्ती 18 अध्यायको 6 देखि 14सम्म यसरी लेखिएको छ, म पढिदिनेछु। तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ, त्यसको घिच्रोमा एउटा जाटो झुन्ड्याएर त्यो चाहिँ समुद्रको गहिराइमा डुबाएको भए त्यसका निम्ति बढिया हुने थियो। ठेसहरूका कारण संसारलाई हाय, किनभने ठेसहरू आउनै पर्छ। तर हाय त्यस मानिसलाई कि जसद्वारा ठेस आउँछ। यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काट र आफूदेखि फालिदेऊ। दुवै हात वा दुवै पाउसहित अनन्त आगोमा फालिनुभन्दा लङ्गडो वा कुजो भएर जीवनमा पस्नु नै तिम्रा लागि उत्तम हो।
अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकाल र आफूदेखि फालिदेऊ। दुवै आँखासहित नरकको आगोमा फालिनुभन्दा कानो भएर जीवनमा पस्नु नै तिम्रो लागि उत्तम हो। सचेत रह, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुने मेरा पिताको चेहरालाई हेर्दछन्। किनभने मानिसका पुत्र हराएकोलाई बचाउन आएका हुन्। तिमीहरू के सोध्दछौ? कुनै मानिसका 100वटा भेडा छन् भने अनि तिनमा एउटा हरायो भने के उसले 99लाई छोडिराखेर पहाडतिर गई त्यस हराएकोलाई खोज्दैन र? अनि उसले त्यसलाई भेटायो भने म तिमीलाई साँचो भन्दछु, ती नहराएका 99का निम्ति भन्दा त्यस भेडाका निम्ति ऊ बेसी आनन्दित हुन्छ। यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ। सायद यो खण्डबाट कि तपाईँले चाहिँ व्यक्तिगत अध्ययनद्वारा सिक्नु भइसकेको छ होला, तर आज आशा गर्छु कि प्रभुबाट पाएको वचनद्वारा चाहिँ त्यसमा तपाईँले केही मात्रामा थप आशिष, थप शिक्षा, थप वचन चाहिँ सिक्न सक्नुहुनेछ भन्ने तपाईँले आशाका साथ हामी आजको वचनलाई हेर्दै जानेछौँ। यहाँ दुईवटा शब्द छ, मत्ती 18:6 पदमा, मत्ती 18:10 पदमा दुईवटा शब्द छ। एउटा शब्द रहेको छ ठेस, अर्को शब्द रहेको छ तुच्छ। यो दुईवटा शब्द हामी यो खण्डमा देख्न सक्छौँ, एउटा ठेस र अर्को चाहिँ तुच्छ। त्यसकारण आज मैले विषय लिएको छु यो खण्डबाट। हामी गएको हप्ताको बारेमा पनि केही कुरा रिभ्यू गर्नेछौँ, केही कुरा हामी दोहोऱ्याउने पनि छौँ। आजको वचनको विषय मैले लिएको छु त्यही दुईवटा शब्दलाई लिएर चाहिँ ठेस खुवाउने र तुच्छ ठान्ने जीवन त्यागौँ भन्ने विषयबाट हामी यो खण्डबाट केही कुरा सिक्नेछौँ। ठेस खुवाउने र तुच्छ ठान्ने जीवन त्यागौँ भन्ने विषयबाट आज हामी यस खण्डबाट केही कुरा सिक्नेछौँ। तपाईँले चाहिँ मत्ती 5 अध्यायको 13 देखि 16सम्म त्यहाँ पढ्नुहुन्छ भने दुईवटा शब्द लेखिएको छ, तिमीहरू चाहिँ पृथ्वीका नुन हौ। अनि दोस्रो कुरा लेखिएको छ, तिमीहरू चाहिँ संसारको ज्योति। हैन, मेन परमेश्वर ज्योति हुनुहुन्छ, तर परमेश्वरले हामीलाई त्यो अवसर, त्यो मौका चाहिँ दिनुभएको छ। तिमीहरू पृथ्वीका को हो र? नुन हो। अनि तिमीहरू संसारका ज्योति। अब हामी त्यो पदलाई पढ्नेछौँ, त्यसपछि म आजको वचनलाई हामी अगाडि बढाउनेछौँ। मत्ती 5 अध्यायको 13 देखि 16सम्म यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमाए भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु, मानिसद्वारा कुल्ची मिल्चु पारिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। न त मानिसहरूले चाहिँ बत्ती बालेर पाथी मुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसको सामु चम्कोस् र तिनीहरूले चाहिँ तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। परमेश्वरले हामीलाई एउटा नुनको रूपमा तुलना गरिरहेको छ। नुनले के गर्छ भन्दाखेरि नुनले चाहिँ एउटा स्वाद दिने काम गर्छ। जस्तै कि तपाईँले चाहिँ एउटा पार्टीहरूमा, आफ्नो परिवारमा एउटा केही भोज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एकदमै महँगो चिज किनेर ल्याउनुहुन्छ होला। सायद तपाईँको एउटा धेरै मनपर्ने मान्छेलाई एउटा खसीको मासु, होइन, धेरै अहिले चाहिँ किलोको समथिङ 1300 1400 समथिङ कति पुग्यो होला। जब तपाईँले घरमा ल्याउनुहुन्छ, तपाईँले चाहिँ सबै थोक मरमसला राख्नुहुन्छ, तर एउटा चिज हाल्न बिर्सिनुहुन्छ भने त्यो जति नै महँगो कुरा भए तापनि त्यो तपाईँलाई मिठो लाग्दैन। त्यसको लागि के चाहिन्छ? तपाईँको लागि नुन चाहिन्छ। त्यो नुनले के गर्छ?
स्वाद दिने काम गर्छ, अरूलाई मिठास दिने काम गर्छ। आज तपाईँ र मलाई यो तुलना गर्दैछ कि जसरी नुनले एउटा स्वाद दिने काम गर्छ नि, यसरी नै तपाईँले पनि अरूलाई स्वाद दिने जीवन जिउनुपर्छ। हामी एउटा नुन बिनाको जीवन जस्तो होइन, नुन चाहिँ स्वाद दिने खालको व्यक्ति बन्नुपर्छ। अनि अर्को कुरा ज्योतिको रूपमा तुलना गरिरहेको छ। पक्कै पनि तपाईँले चाहिँ एउटा तपाईँको घरमा बत्ती गइरहेको छ भने जब बत्ती जाने क्रममा तपाईँले चाहिँ विभिन्न प्रकार टुकी बत्ती, मेनबत्ती यावक थोक चाहिँ तपाईँले बाल्नुहुन्छ होला होइन। अनि त्यो बालिसकेपछि कहिले पनि तपाईँले चाहिँ त्यो सामदान मुनि चाहिँ राख्नुहुन्न कि टेबलको मुनि तपाईँले राख्नुहुन्न, तर कहाँ राख्नुहुन्छ? टेबलको माथि, सामदानको माथि राख्नुहुन्छ, ताकि त्यहाँ भएको हरेकलाई चाहिँ ज्योति दिन सकौँ होइन। त्यहाँ भएको हरेक कमजोरी होला, त्यहाँ भएको विभिन्न कुराहरू छ देख्न सकौँ भनेर चाहिँ के गर्छ, त्यो बत्ती चाहिँ टेबलमाथि राख्नुहुन्छ, सामदानमाथि राख्नुहुन्छ। अनि परमेश्वरले हामीलाई भन्दैछ कि तिमीहरू चाहिँ एउटा संसारको ज्योति होइन। अनि धारामाथि बसालेको सहर लुक्न सक्दैन कि हामी चाहिँ अन्धकारमा जिरहेको व्यक्तिको निम्ति चाहिँ त्यहाँ चाहिँ एउटा ज्योति चाहिँ जीवन जिउन सक्नुपर्छ होइन। प्रभुले तपाईँ र मलाई त्यो एउटा अवसर दिनुभएको छ, एउटा नुन एउटा ज्योतिको रूपमा तुलना गरिरहेको छ। त्यसकारण अब मत्तीको पुस्तकमा 18 अध्यायको 6 देखि त्यहाँ पढ्नुहुन्छ भने एउटा ठेसको कुरा छ, एउटा तुच्छको कुरा पनि छ। अब हामी आजको मुख्य खण्ड हामी पढ्न गइरहेका छौँ। मत्ती 18 को 6 पदमा यसरी लेखिएको छ, तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ, त्यसको घिच्रोमा एउटा जातो झुन्ड्याएर त्यो चाहिँ समुद्रको गहिराइमा डुबाएको भए त्यसका निम्ति बढिया हुने थियो। अब बुझ्नुहोस् कि यो भनेको के हो त होइन? भनिरहेको छ कि जसले ठेस खुवाउँछ त्यसको घिच्रोमा एउटा जातो झुन्ड्याएर त्यो चाहिँ समुद्रको गहिराइमा डुबाएको भए त्यसका निम्ति बढिया हुने थियो। हामी यसरी यसलाई लियौँ, यसरी बुझौँ। तपाईँ र मैले छ नि, यदि प्रभुलाई हामी स्वीकार गर्छौँ भने प्रभुले भन्नुभएको छ कि तिमीहरू चाहिँ क्रोध र दण्डबाट बच्नेछौ, हैन? प्रभुले भन्नुभएको छ। तर हामीले त्यो प्रभु परमेश्वर पुत्रलाई यदि स्वीकार गरिँदैन, विश्वास गरिँदैन भने प्रभुको वचनले भन्छ कि तिमीहरू क्रोध पाउनेछौ र दण्ड भोग्नेछौ। जसरी यूहन्ना 3:36 पदले भन्छ कि, यूहन्ना 3:36 भन्छ कि जसले पुत्रमाथि विश्वास गर्छ उनीहरू क्रोधबाट बाँच्नेछन्, तर जसले पुत्रमाथि विश्वास गरिँदैन ऊ चाहिँ दण्ड र क्रोध पाउनेको निम्ति चाहिँ लायक चाहिँ रहनेछ। अब बुझ्नु पर्यो कि हामीले यो कुरा बुझ्नु पर्यो कि परमेश्वरको दण्ड, परमेश्वरको न्याय छ नि, यो स्थिर रहन्छ कि उहाँले चाहिँ त्यो क्रियालाई, त्यो कामलाई, त्यो कुरालाई चाहिँ उहाँले चाहिँ अफाल्नुहुन्न कि उहाँको त्यो दण्ड र न्याय चाहिँ स्थिर रहन्छ, किनकि परमप्रभु पवित्र र अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। अनि यो खण्डमा भनिरहेको छ एउटा एकदमै कडा शब्द होइन, जसले ठेस खुवाउँछ त्यसको घिच्रोमा एउटा जातो जुना त्यो चाहिँ समुद्रको गहिराइमा डुबाएको भए त्यसका निम्ति बढिया हुने थियो। अनि फेरि पनि 7, 8, 9 पदमा हेर्छु कि यदि आफ्नो आँखाले, आफ्नो हातले, आफ्नो कुक, आफ्नो लङ्गराले, सबै कुराले यदि त्यो देखाउँछ, त्यस खुवाउँछ भने काटेर फालिदियो है। अब यसको विषयमा हामी हेर्नेछौँ। हामीले चाहिँ गएको हप्ताहरूमा सिक्दैछौँ कि एउटा साना बालकको विषयमा हामीले सिक्दैछौँ। साना बालकको विषयमा अनि परमेश्वरको वचनले भन्छ कि साना बालकहरूलाई म कहाँ आउन नरोक है, नरोक है, म कहाँ आउन देऊ है। परमेश्वरको वचनले भन्छ कि साना भाइ बहिनी, साना नानीलाई चाहिँ म कहाँ आउन नरोक, म कहाँ आउन देऊ है। परमेश्वरको नजरमा सानो नानीहरू कति ग्रहणको योग्य छ, होइन? कति माया गर्नुहुन्छ। अनि सानो नानी उदाहरण दिएर चेलाहरूलाई, विभिन्न व्यक्तिलाई पनि प्रभुले सिकाउँदै सिकाउँदै हुनुहुन्छ र भन्नुहुन्छ कि तिमीहरू साना नानी जस्तो बदलिएन भने तिमीहरू कुनै रीतिले पनि परमेश्वरको राज्यमा बस्न सक्ने छैन। यो कुरा चाहिँ हामीले मत्तीको पुस्तक 18 अध्यायको 1 देखि हामीले 5 सम्म हामीले केही गएको हप्तामा केही कुरा हामीले सिक्ने अवसर पाइसकेका छौँ। अनि फेरि पनि अझै 6 पद 10 पदमा त्यही कुरा अझै देखाउँदै देखाउँदै हुनुहुन्छ, प्रभुले सिकाउँदै सिकाउँदै हुनुहुन्छ। हामीलाई परमेश्वरको वचनले यो कुरा देखाउँदै हुनुहुन्छ कि तपाईँ र म ख्रीष्टमा जन्मिसकेपछि हामी साना नानी चाहिँ बदलिनुपर्छ, हैन? हामी बदलिनुपर्छ। हामी ख्रीष्टमा त जन्मियो, तर हामी ख्रीष्टमा चाहिँ अझै आत्मिक रूपमा परिपक्व हुन सकिरहेको हुँदैन। हामी ख्रीष्टमा त जन्मियो, तर हामी कतिपय अवस्थामा ख्रीष्टमा चाहिँ बढ्न सकिरहेको हुँदैन। तर परमेश्वरको वचनले भन्छ कि हामी ख्रीष्टमा जन्मिसकेपछि हामी ख्रीष्टमा बढ्दै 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 जान सक्नुपर्छ। अनि हाम्रो जीवनमा पवित्र आत्माको भरपुरको जीवन जिएर, पवित्र आत्माको नियन्त्रणमा रहेर, पवित्र आत्माको चाहिँ एउटा अधीनमा रहेर हामी जिकन हाम्रो जीवनमा चाहिँ एउटा आत्मिकी फलले भर्न सक्नुपर्छ। जसरी हामीलाई थाहा छ कि गलाती 5 अध्यायको 22 पदमा चाहिँ त्यहाँ विभिन्न प्रकारको आत्मिकी फलहरूले देख्न सक्छौँ, होइन? आज प्रिय मित्रहरू, म स्वीकार गर्छु कि परमेश्वरले प्रभुमाथि विश्वास गर्ने व्यक्तिलाई एउटा साना नानी जस्तै तुलना गर्नुभएको छ हामीलाई, हैन? अनि बाइबलले के सिकाउँछ? मत्ती 18:6 पदमा लेखिएको छ कि जो चाहिँ ख्रीष्टमा नयाँ गरी जन्मिएको व्यक्तिको चरित्र, व्यक्तिको जीवन चाहिँ कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ प्रभुले देखाउँदै देखाउँदै हुनुहुन्छ। अनि त्यो चरित्रभित्र, त्यो जीवनभित्र के हुनुपर्छ? मत्ती 18:6 तर जसले ममा विश्वास गर्छ यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ, त्यसको घिच्रोमा एउटा जातो झुन्ड्याएर त्यो चाहिँ समुद्रको गहिरामा डुबाएको भए त्यसका निम्ति चाहिँ बलिया हुने थियो। हामीलाई यो कुरा देखाउँदै हुनुहुन्छ कि हामी विश्वासीले एकले अर्कोलाई ठेस खुवाउनु हुँदैन। जसरी मत्ती 18 अध्याय, मत्ती 17 अध्यायको 24 देखि 27 सम्म त्यहाँ पढ्छौँ भने प्रभु येशूले सुरुमै एउटा ठेसको विषयमा सिकाउनु भइसकेको छ, एउटा करको विषयमा तुलना गरेर, होइन? जुन चाहिँ वर्ष वर्षमा चाहिँ त्यो मन्दिरको लागि एउटा कर उठाउने गर्ने थियो। अनि त्यो कर उठाउने व्यक्ति चाहिँ पत्रुस कहाँ आउनुहुन्छ अनि पत्रुसलाई सोध्नुहुन्छ कि तिमीहरूको गुरुले, तिमीहरूको परमेश्वरले के साँच्चै कर तिर्नुहुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न गरिसकेपछि पत्रुसले भन्नुहुन्छ कि तिर्नुहुन्छ। अनि फेरि पनि प्रभुले भन्नुहुन्छ कि पत्रुसलाई, तिमी समुद्रमा जाऊ, जाल हान, त्यसमा माछा आउनेछ। अनि उसको मुख खोलेपछि तिमीले एउटा सिक्का पाउनेछौ, त्यसलाई लगेर मेरा र तिम्रा निम्ति तिनीहरूलाई दिइहाल। अनि यो खण्डले के देखाउँदै थियो कि जब चाहिँ एउटा त्यो समयमा चाहिँ के थियो भन्दाखेरि वर्ष वर्षमा उठाउने कर, होइन, वर्ष वर्षमा मन्दिरको लागि उठाउने एउटा भेटी कर हुनसक्छ होला। त्यो समयमा यदि कसैले दिइँदैन भने उठाउन आउने व्यक्तिप्रति ठेस लाग्ने कारण बन्ने थियो कि त्यो समयमा, होइन, त्यो संस्कृति एउटा त्यो थियो होला, चलन थियो होला, होइन।
अनि त्यो प्रभु येशूले चाहिँ वास्तवमा त्यो दिनुपर्ने एउटा एकदमै खाँचो होइन, स्वतन्त्रता थियो, स्वतन्त्रता थियो। तर पनि प्रभुले अरूले ठेस नखुवाओस् भनेर चाहिँ कि हामी ठेस खुवाउने जीवन होइन, हामी चाहिँ ख्रिस्ट चिनाउने व्यक्ति बन्नुपर्छ, त्यो प्रकारको जीवन ढाल्नुपर्छ, त्यो प्रकारको चरित्र देखाउनुपर्छ भनेर चाहिँ प्रभु येशू ख्रिस्टले ठेस खुवाउनु भएन। अनि यो खण्डमा मत्ती 18 अध्यायको 6 पदमा आइसकेपछि यो कुरा देखाउँदै हुनुहुन्छ, एउटा नयाँ जन्म ख्रिस्टमा नयाँ जन्म पाइसकेपछि उनीहरूको जीवनमा के हुनुपर्छ, कस्तो प्रकारको चरित्र देखाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले देखाउँदै देखाउँदै हुनुहुन्छ। त्यसकारण पहिलो बुँदामा प्रभुको वचनले भन्छ कि ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ भने त्यसको घिच्रोमा एउटा जातो जुना त्यो चाहिँ समुद्रको गहिरामा डुबाएको भए त्यसका निम्ति बलिया हुने थियो। जब तपाईँ बाटोमा जानुहुन्छ नि, जब बाटोमा जानुहुन्छ अनि गइसकेपछि जब तपाईँले ढुङ्गामा ठेस लाग्छ नि, ठक्कर खान्छ नि, तपाईँलाई एकदमै दुख्छ कि। अचानक तपाईँ बाटोमा जाँदै हुनुहुन्छ, कारणवश एउटा ढुङ्गा रहेछ, इँटा रहेछ, समथिङ अरू कुनै चिज रहेछ। जब तपाईँ त्यो चिजले ठोक्नुहुन्छ नि, ठक्कर खान्छ नि, तपाईँलाई एकदमै चोट लाग्छ, एकदमै दुख्छ। तपाईँको कहिलेकाहीँ त तपाईँको नङ पनि माथि उक्लिन्छ र त्यहाँ चाहिँ रगत बग्न थाल्छ, तपाईँलाई धेरै दुख्छ होइन। अब तपाईँ र म चाहिँ ख्रिस्टमा एउटा जन्म लिइसकेपछि, तपाईँ ख्रिस्टमा नयाँ जन्म पाइसकेपछि कि तपाईँ र मेरो जीवन चाहिँ एकले अर्कोलाई ठेस खुवाउने जीवन होइन, तर के गर्ने? भलाइ गर्ने, भलाइ गर्ने। पहिलो कोरिन्थी 10 अध्यायको 23 देखि 33 सम्म त्यहाँ पढ्छ भने विशेष गरी त्यहाँ लेखिएको छ, पहिलो कोरिन्थी 10 अध्यायको 23 देखि, सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुरा मेरा निम्ति उचितता छन्, तर सबै कुराले उन्नति गर्दैनन्। कुनै मानिसले पनि आफ्नो भलाइ नखोजोस्, तर हरेकले अर्काको भलाइ खोजोस्। मासुको बजारमा जे बिक्री हुन्छ विवेकका निम्ति केही सोधपुछ नगरिकन खाऊ, किनकि पृथ्वी र यसको भरपुरी प्रभुकै हुन्। अनि विश्वास नगर्नेहरूमध्ये कसैले तिमीलाई निम्तो गर्यो भने र तिमीहरूले जाने इच्छा गर्यो भने तिमीहरूका अघि जे राखिन्छ विवेकका निम्ति केही सोधपुछ नगरिकन खाऊ। तर कसैले तिमीलाई यो उता मूर्तिलाई बलिदान चढाएको चिज हो भने त्यस बताउने मान्छेको खातिर र विवेकका निम्ति नखाऊ, किनकि पृथ्वी र भरपुरी यसको भरपुरी परमप्रभुकै हुन्। तर म भन्दछु तिम्रो आफ्नो विवेक होइन तर अर्को मान्छेको, तब मेरो स्वतन्त्रता अर्को मानिसको विवेकद्वारा किन जाँचिन्छ त? तर मैले धन्यवाद दिएर भाग लिए भने जुन कुराको निम्ति म धन्यवाद दिन्छु त्यसका लागि मेरो बदनामी किन गरिन्छ त? यसकारण चाहे तिमीहरू खाऊ, चाहे पिउ, चाहे तिमी जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर। तिमीहरूले चाहिँ ठेस नखुवाऊ र यहुदीहरूलाई न ग्रिकहरूलाई न त परमेश्वरको मण्डलीलाई, कि जसरी म पनि तिनीहरूले मुक्ति पाउन् भनेर मेरो आफ्नै फाइदा खोज्दिनँ, तर धेरैको फाइदा खोज्दै सबै मानिसलाई सबै कुरामा खुसी चाहिँ राख्दछु। स्पष्ट रूपमा हामीलाई बाइबलले सिकाउँछ कि पहिलो कोरिन्थी 10 को 32 पदमा तिमीहरूले चाहिँ ठेस नखुवाऊ, न यहुदीहरूलाई न ग्रिकहरूलाई न त परमेश्वरको मण्डलीलाई।
तर पावलले एउटा कुरा वर्णन गरिरहेको छ। त्यो पावलले के वर्णन गरिरहेको छ भन्दाखेरि 24 पदमा, कुनै मानिसले पनि आफ्नै भलाइ नखोजोस्, तर हरेकले अर्काको भलाइ खोज गरोस्। हामी के गर्छौँ? हामी अरूलाई भलाइ खोज्दैनौँ। हामी के खोज्छौँ? हामी आफ्नै भलाइ खोज्छौँ। अरूलाई ठेस खुवाएर म खुसी हुन्छ भने हामी आफै आफूलाई भलाइ खोज्छौँ, हामी अरूको भलाइ खोज्दैनौँ। पावलले के देखाउँदै हुनुहुन्छ? पावलले के देखाउँदै हुनुहुन्छ? पहिलो कोरिन्थी 10:33 मेरो आफ्नै फाइदा खोज्दिनँ, तर धेरैको फाइदा खोज्दै सबै मानिसहरूलाई सबै कुरामा खुसी चाहिँ राख्नेछु। जब हामी मण्डलीमा कारणवश आत्मिकमा लड्यौँ या परमेश्वरको वचनको विरोधीको जीवन जिउन पुग्यो, हामी के गर्छौँ? हामी त्यो कुराले त्यो व्यक्तिलाई हामी अझै ठेस खुवाउँछौँ। हामी त्यो बेला उठाउने, हामी भलाइ गर्ने, हामी त्यो कुरालाई सोच्दैनौँ। हामी के सोच्छौँ? हामी त्यही कुरा हामी फेरि जोड दिन्छौँ र हामी एउटा के गर्छौँ? हामी कमजोर गर्छौँ। अनि पावलले फेरि पनि गलातीको पुस्तकमा 6 अध्यायमा आएर चाहिँ 1 देखि त्यहाँ के भनेको छ? गलाती 6 अध्याय 1 पदमा, गलाती 6:1 पदमा, हे भाइहरू, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकीहरूले त्यस्तोलाई के गर? नम्रताको आत्माले उठाऊ। लेखिएको छ कि हे भाइहरू, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले चाहिँ त्यस्तोलाई नम्रताको आत्माले उठाऊ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। हामी के गर्छौँ? हामी उठाउने होइन, हामी ठेस खुवाउँछौँ, हामी ठेस खुवाउँछौँ। अनि हाम्रो जीवनले हामी त्यो व्यक्तिलाई प्रभु कहाँ डोराउनु पर्ने ठाउँमा हाम्रो जीवनले चाहिँ हामी पाप गर्नतर्फ चाहिँ डोराउने प्रयत्न गर्छौँ। जब तपाईँ र मैले कसै ठेस खुवाउँछ भने तपाईँ र मैले यो कुरा देखाउँदैछौँ कि हामीले त्यो व्यक्तिलाई पापमा डोराउँदैछौँ, होइन? त्यो बाटोमा लाने प्रयत्न गरिरहेका छौँ। तर पावलले भन्दैछ कि आफूले पनि जाँच, आफू पनि पर्छौ कि भनेर के गर? विचार गर। हामी त्यो विचार राख्दैनौँ, होइन? मेरो जीवन त्यो आउँदैन भनेर हामी सोचेर के गर्छौँ? हामी त्यो व्यक्तिलाई के गर्छौँ? आत्मा लडेको व्यक्तिलाई हामी के गर्छौँ? हामी उठाउनुको साथ हामी के गर्छौँ? हामी दबाउँछौँ, होइन? 6 अध्यायको 2 देखि लेखिएको छ, तिमीहरूले एक अर्का भार उठाइदेऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भनी सम्झन्छ भने त्यसले आफूलाई धोका दिन्छ। तर हरेकले आफ्नै काम जाँचोस् र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषयमा होइन। किनकि हरेकले आफ्नै भारी बोक्नेछ। जसरी वचनको शिक्षा पाउँछ उसले सिकाउनलाई सबै असल कुराको भागी बनाउनुहोस्। धोकामा नपर, परमेश्वर ठट्टामा उडाउनुहुन्न। किनकि मानिसले जे छर्छ त्यसैको कतनी पनि गर्नेछ। किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कतनी गर्नेछ, तर जसले आत्माबाट निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कतनी गर्नेछ। अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएन भने हामीले ठिक समयमा कतनी गर्नेछौँ कि यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइका लागि काम गरौँ, विशेष गरेर विश्वासका घरानाकाहरूका लागि। यदि साँच्चै तपाईँ ख्रीष्टमा जन्मिनु भएको छ भने हामी अरूलाई ठेस पुर्याउने होइन, हामी भलाइ गर्ने व्यक्ति बन्नुपर्छ।
रोमीको पुस्तक 12 अध्यायको 17 पदमा लेखिएको छ, रोमी 12:17 लेखिएको छ, खराबको बदलामा कसैलाई खराबी नगर, सबै मानिसको दृष्टिमा भलो देखिने कुराहरूको पहिले चिन्ता गर। 21 पद, खराबीसँग नहार, तर भलाइले खराबीलाई जित। जब हामी उत्पत्तिको पुस्तकमा पढ्छौँ, युसुफलाई आफ्नो दाजुभाइले चाहिँ विशेष गरी एकदमै पेलिरहेको थियो, थिचिरहेको थियो, एकदमै दबाइरहेको थियो। कहिले खाल्टोमा राखिदिने, कहिले बेचिदिने, दुःख दिने, विभिन्न प्रकारको गरिरहेको थियो। र जब युसुफ चाहिँ परमेश्वरको शासनमा हुनुहुन्थ्यो, अनि त्यो क्षणमा एक दिन चाहिँ युसुफ चाहिँ त्यो देशको नै र राजाभन्दा एक अधिकारको मुनि चाहिँ अधिकार पाउँछ। अनि त्यो समयमा आफ्नो दाजुभाइहरू जब युसुफ कहाँ आउनुहुन्छ, अनि युसुफले आफ्नो दाजुभाइलाई के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। ठेस खुवाएको थिएन, अझै तल झारेको थिएन। मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर चाहिँ युसुफले चाहिँ आफ्नो दाजुभाइलाई चाहिँ अझै त्यो तरिकाले चाहिँ खराब विचार राखेको थिएन, ठेस खुवाएको थिएन। तर विशेष गरी युसुफले चाहिँ आफ्नो दाजुभाइलाई के गर्नुभएको थियो? भलाइ गर्नुभएको थियो। र भन्नुभएको थियो कि युसुफले, के म परमेश्वर हुँ र? के म परमेश्वरको स्थानमा छु र? म तिमीहरूको भलाइ नगरौँ? युसुफले साँच्चै आफ्नो दाजुभाइलाई भलाइ गर्नुभएको छ। आज विभिन्न हाम्रो जीवनमा चाहिँ हामी कहिलेकाहीँ चाहिँ तपाईँको चरित्रले, तपाईँको जीवनले हामी एकले अर्कोलाई ठेस खुवाउँछौँ होला। तर आज म भन्न चाहन्छु, यदि साँच्चै तपाईँ ख्रीष्टमा नयाँ गरी जन्मिनु भएको छ भने हामी त्यो कुरालाई हटाउन सक्नुपर्छ। बरु त्यसको सट्टा हामी भलाइको बाटो खोज्नुपर्छ। किनकि परमेश्वरको वचन एकदमै उदाहरण दिइकन चलाउँदै हुनुहुन्छ कि जसले ठेस खुवाउँछ त्यो घिस्रोमा एउटा जातो झुन्ड्याएर त्यो चाहिँ समुद्र गएर डुबाएको भए त्यसका निम्ति बढिया हुने थियो। ठेसहरूका कारण संसारलाई हाय, किनभने ठेसहरू आउनै पर्छ, तर हाय त्यस मानिसलाई जसद्वारा ठेस आउँछ। यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काटेर आफूदेखि फालिदेऊ। दुवै हात वा दुवै पाउसहित अनन्त आगोमा फालिनुभन्दा लङ्गडो वा कुजो भएर जीवन पस्नु नै तिम्रो लागि उत्तम हो। अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकाल, आफूदेखि बाहिर फालिदेऊ। दुवै आँखासहित नरकको आगोमा फालिनुभन्दा कानो भएर जीवन बस्नु नै तिम्रो लागि उत्तम हो। परमेश्वरको वचनले यो उदाहरण दिनुभएको छ। वास्तवमा फेरि पनि हामीले चाहिँ कसलाई ठेस खुवाउँछौँ भने हामी चाहिँ हात काटेर, अङ्ग काटेर त्यो भन्न खोजेको होइन। एउटा प्रभुले चाहिँ एउटा उदाहरण दिँदै हुनुहुन्छ, उदाहरण चलाउँदै हुनुहुन्छ प्रभुले। त्यसकारण आज पहिलो कुरा, तपाईँ र म ख्रीष्टमा नयाँ गरी जन्मिएका छौँ भने पहिलो चरित्र यो हुनु पर्यो कि हामी एकले अर्कोलाई ठेस नखुवाउँ, तर के गरौँ? भलाइको चिन्ता गरौँ। हामी भलाइले खोजौँ। जब तपाईँलाई अरूले कसरी देख्नुहुन्छ, यो व्यक्ति चाहिँ भलाइ गर्ने व्यक्ति भन्नुहुन्छ। दोस्रो बुँदामा अब प्रभुले फेरि भन्नुहुन्छ 18 अध्यायको 10 पदमा, सचेत रहो, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुने मेरा पिताको चेहरालाई हेर्दछन्। मैले अघि नै भने कि एउटा सानो नानीको बालक उदाहरण दिँदै हुनुहुन्छ प्रभुले। उनीलाई चाहिँ घृणा नगर, तुच्छ नठान, निच जाति नठान, अनि उनीलाई ठेस नखुवाऊ, होइन? बालकलाई आफ्नो कहाँ मका रोक आउन नरोक, आउन दियो भनिरहेको क्रममा अनि एक प्रकारले हामीलाई भन्दैछ कि जसले चाहिँ प्रभुमाथि विश्वास गरेको छ त्यो व्यक्तिलाई पनि आत्मिक रूपमा बालकपन नानी जस्तै हामीलाई तुलना गर्नुभएको छ परमेश्वर। जुन चाहिँ विश्वासीलाई चाहिँ एउटा त्यो प्रकार तुलना गरिरहनु भएको छ। त्यसकारण आज यो दोस्रो बुँदामा तपाईँ र मैले यदि साँच्चै ख्रीष्टमा जन्म लिएका छौँ, हामी नयाँ भएका छौँ, ख्रीष्टमा चाहिँ हामी जन्मिएका छौँ भने हामी एकले अर्कोलाई तुच्छ ठान्नु हुँदैन। तुच्छ भनेको नीच होइन। जब परमेश्वरले एउटा सृष्टि गर्ने क्रममा छ नि, तपाईँ र मलाई चाहिँ कसैलाई काका कसैलाई पाका गरेर चाहिँ उहाँले सृष्टि गर्नुभएको थिएन। हामीलाई एउटै तरिकाले होइन, नर र नारी गरेर सृष्टि गर्नुभएको छ। अनि एफिसी 4 अध्यायको 5 देखि 6 पनि लेखिएको छ, हाम्रो एउटै परमेश्वर होइन, हाम्रो एउटै परमेश्वर हुनुहुन्छ। बाइबल स्पष्ट देखाएको छ। यसकारण हामीले बुझ्नुपर्छ कि हामीले एकले अर्कोलाई तुच्छ ठान्नु हुँदैन। मण्डलीमा यदि यस्तो खालको व्यक्ति आएछ, सपोज एकदमै सुटपाट लगाएर आएको व्यक्ति, तर एकजना व्यक्ति चाहिँ फोहोरी कपडा झुत्रे ढाँटेको लुगा लगाएर आउनुहुन्छ, अनि तपाईँले चाहिँ एउटा कोट प्यान्ट सुट प्यान्ट लगाएर आउने व्यक्तिलाई चाहिँ एउटा सोफामा राख्नुहुन्छ होला, एकदमै राम्रो सभ्य ठाउँमा राख्नुहुन्छ होला। तर एकजना व्यक्ति प्रभुलाई सेवा गर्ने तरिकाले हृदय साथ प्रभु निम्ति आउनुहुन्छ र त्यो व्यक्तिलाई तपाईँले चाहिँ एउटा मेरो पाउदान मुनि बस। जब हामी भन्छौँ, हामी के गर्छौँ? हामीले ठेस खुवाए, हामीले चाहिँ एउटा तुच्छ ठानिरहेका छौँ। अनि परमेश्वरको वचनले याकूब 2 अध्यायको 1 देखि 13 मा स्पष्ट लेखिएको छ। त्यस्तै प्रकारको उदाहरण प्रभु येशूकोले परमेश्वरको वचनले हामीलाई देखाएको छ। याकूब 2 अध्यायको 1 देखि 13 सम्म त्यहाँ पढ्छौँ भने हो, त्यहाँ एउटा त्यसकै विषयमा लेखिएको छ। याकूब 2 अध्यायको 1 देखि 13 सम्म, हे मेरा भाइहरू, महिमाका प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टद्वारा तिमीहरूको विषयमा विश्वास बिना पक्षपातको होस्, किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भट्किलो वस्त्र पहिरेर आयो भने, साथै एउटै गरिबी मानिस पनि झुत्रे लुगा लगाएर आयो भने, अनि तिमीहरूले चाहिँ त्यस भट्किलो वस्त्र लगाउनेलाई आदर गरेर तपाईँ यहाँ असल ठाउँमा बस्नुहोस् भनी भनेर त्यस गरिबलाई चाहिँ तिमी त्यहाँ उभ कि ता मेरो पाउदान मुनि बस भनी भन्यो भने के तिमीहरू आपसमा पक्षपात गर्ने होइनौ र? अनि खराब विचारले न्याय गर्नेहरू भएनौ र? मेरा प्रिय भाइहरू सुन, के परमेश्वरले यस संसारका गरिबलाई विश्वासमा धनी र राज्यका हकदार हुनलाई चुन्नु भएको छैन र? जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेका निम्ति गर्नुभएको छ, तर तिमीले चाहिँ त्यस गरिबलाई तुच्छ ठानेका छौ। के धनी मानिसले चाहिँ तिमीलाई थिचोमिचो गर्दैन र? तिमीहरूका न्यायानुसारका सामु घिसारेर लैजाँदैन र? के तिनीहरूले चाहिँ त्यस उत्तम नामको निन्दा गर्दैन र? जुन नाउँले तिमीहरू बोलाउँछौ, यदि तिमीले साँच्चै नै पवित्र शास्त्र मुताबिक तिमीले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने साथको व्यवस्था पुरा गर्यो भने तिमीले चाहिँ असल चाहिँ गर्दछौ। हामी 6 पदमा, तर तिमीहरूले त्यस गरिबलाई तुच्छ छानेका छौ, के धनी मानिसले तिमीहरूलाई थिचोमिचो गर्दैन र? र तिमीहरूलाई न्यायासनका सामु घिसारेर लैजाँदैन र? आज मण्डलीमा पहिलो कुरा जातका कुरा निकाल्नु हुँदैन। मण्डलीमा चाहिँ प्रिय मित्रहरू कहिले पनि जातको विषय निकाल्नु हुँदैन। तिमी फलाना जात, म ठुलो जात, म सानो जात, मण्डलीमा यो कुरालाई इन्कार गर्नुपर्छ। कहिलेकाहीँ हामी चाहना, परिवारको दबाब, समाजको दबाबले हामी त्यो कुदृष्टिले हेर्छौँ कि होइन, हामी त्यो दृष्टिले हामी हेर्छौँ होइन। आज यो संस्कृति नेपालमा दिन प्रतिदिन फैलिरहेको छ, होइन? घट्नुपर्ने ठाउँमा होइन, केही मात्रामा घटेको छ, तर अझै जरैदेखि चाहिँ उखालिएको छैन। त्यो परम्परा, त्यो चलन चल्ती आजसम्म पनि कायमै रहिरहेको छ। हामी हेर्दैछौँ, हामी न्युजमा हेर्छौँ कि रुकुम, रोल्पा विभिन्न क्षेत्रतिर हामी हेर्छौँ कि त्यहाँ चाहिँ जातकै कारणले जुन पुरुषलाई, 6 जना पुरुषलाई, समथिङ पुरुषलाई चाहिँ त्यो सूचना मार्फत सुनेअनुसार त्यो गाउँमा पस्ने क्रममा सबैले त्यहाँ चाहिँ नष्ट गरेको। हामी यो कुरा देख्न सक्छौँ, हामी सुन्छौँ, हामी समाजमा, इन्टरनेटमा, विभिन्न क्षेत्रमा हामी त्यो कुरा देख्छौँ, हामी सुन्छौँ। जातकै कारणले हैन त्यो घटनाहरू घटिरहेको छ। आज मण्डलीमा पहिलो कुरा छ नि प्रिय मित्रहरू, यो जातको विषयमा हामी ल्याउनु पर्ने। तिमी ठुलो जात, म सानो जात, तिमी यो जात, म यो जात, म यो जातिसँग मात्र विवाह गर्छु, म यो जातिसँग विवाह गर्दिनँ। यो प्रकारको छ नि, यो प्रभुको चाहना होइन, यो प्रभुको इच्छा होइन, यो मानिसले बनाएको संस्कृति। सुरु सुरुमा तपाईँ थाहा छ नेपालमा के कानुन थियो भन्दाखेरि राजवंशको अवस्थामा राणा शासनको समयमा मैले अध्ययन गर्ने क्रममा मैले पाएको पढ्ने क्रममा चाहिँ राणा शासनको समयमा सरकारको समयमा के भएको थियो भन्दाखेरि यदि श्रीमान अकालमा या विभिन्न कारणले मरेछ भने श्रीमती पनि त्यसै अनुसार सतीको प्रथा जानुपर्ने थियो। यो संस्कृति थियो कि यदि श्रीमान चाहिँ मरेछ, कुनै कारण मरेछ भने श्रीमती पनि त्यहीसँग चाहिँ जल्नुपर्ने सती प्रथा थियो। हो, त्यो सती प्रथा अहिले कम मात्रामा निराकरण हुँदैछ है। अनि मैले सुन्दैछु हाम्रो बैतडीमा त्यो क्षेत्रमा एउटा मन्दिरमा पनि एउटा यस्तो प्रकारले चाहिँ बालकलाई चाहिँ अर्पण गर्ने प्रकारको एउटा प्रथाहरू रहेछ अरे, मैले सुनेको है। तर मैले यो कुरा किन जोडेको भन्दाखेरि यहाँ तुच्छको विषयमा लेखिएको छ, एउटा तुच्छको विषयमा लेखिएको छ। त्यसकारण मण्डलीमा यही भन्न चाहन्छु प्रिय मित्रहरू, मण्डलीमा जातका कुरा, यो सानो जात यो ठुलो जात भन्ने कुरा भावना हटाउन सक्नुपर्छ। दोस्रो कुरा के हुनुपर्छ? तिम्रो विश्वास कमजोर छ, मेरो विश्वास माथि छ। तिम्रो विश्वास त सानै छ, तिमी त भर्खरमा हुर्किँदैछौ, म त 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, हामी त्यो विश्वासमा हामी तुच्छ ठान्नु पर्ने। अनि तिमी त गरिब छ, म त एकदमै धनी छ। यो मण्डलीभित्र धनी र गरिबका कुरा चाहिँ हटाउनुपर्छ। जब तपाईँको यो माइन्डमा आउँछ नि, तपाईँ आत्मिक रूपमा नयाँ गरिएको जन्मको विषयमा तपाईँ बिर्सिरहेका हुन सक्छ। त्यसकारण म भन्न चाहन्छु, मण्डलीभित्र एउटा जातका कुरा, मण्डलीभित्र एउटा सानो एउटा ठुलो भन्ने कुरा, मण्डलीभित्र तिम्रो विश्वास ठुलो मेरो विश्वास सानो भन्ने कुरा हामीले हटाउनुपर्छ। यो क्रियाकलापलाई, यो तुच्छलाई, यो छी भन्ने शब्दलाई, घृणालाई हामी हटाउन सक्छौँ। तर मण्डलीमा के हुनुपर्छ? प्रेम, प्रेम। परमेश्वरले हामीलाई यस्तो कुरा सिकाउनु भएको छ हामीलाई। जब कलवरी क्रुसमा उहाँ मर्ने क्रममा जब उहाँलाई ठोकिएको थियो, गिल्ला गरेको थियो, हैन, किल्लाहरू काँधे ठोकिरहेको थियो, एउटा शब्द प्रयोग गर्नुभएको थियो, हे पिता यिनीहरूलाई क्षमा गरिदियो, सो के गरिरहेको छ थाहा छैन। त्यो अन्तिम घडीसम्म चाहिँ परमेश्वरले प्रेम, प्रेम, प्रेम देखाउँदै हुनुहुन्छ। त्यसकारण पहिले कोरिन्थीको पुस्तक 13 अध्यायबाट हामी हेर्छौँ भने हामीसँग सबै कुरा छ, हामीसँग सबै कुरा छ, तर प्रेम यदि छैन भने हामी केही पनि। मण्डलीमा तपाईँसँग भविष्यवाणी गर्ने वरदान छ होला, मण्डलीमा तपाईँ उत्साह दिन सक्ने खुबी छ होला, तर मण्डलीमा तपाईँ कुनै पनि व्यक्तिलाई त्यो व्यक्तिको लागि आफ्नो जीवन दिन तयार छन् होला, तर यदि प्रेम छैन भने हामी एउटा झ्याम्टा जस्तो भइरहेका छौँ। प्रिय मित्रहरू, आज मण्डलीमा एउटा ठेस लाग्ने होइन, ठेस खुवाउने होइन, तुच्छ ठान्ने, घृणा गर्ने होइन, प्रेम, प्रेम। यूहन्ना 13:34-35 लेखिएको छ कि जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर। जसरी मैले प्रेम गरेको छु, उहाँको प्रेम कस्तो छ? निस्वार्थ। उहाँको प्रेम कस्तो छ? स्वार्थी रहेको प्रेम। उहाँको प्रेम कस्तो छ? हामी चाहिँ एकदमै धनी, एकदमै गरिबलाई मात्र प्रेम गर्छ, त्यो प्रकारको उहाँको प्रेम थिएन। ईश्वरीय प्रेम, अलौकिक प्रेम थियो। त्यसरी नै के गर्नु पर्यो भने हामीले एकले अर्कोलाई प्रेम गर्नु। अनि त्यो प्रेम पनि एउटा देखावटीको प्रेम होइन, त्यो प्रेम पनि स्वार्थीको प्रेम होइन। त्यो प्रेम पहिलो यूहन्ना 3:21 लेखेको छ कि काम र सत्यताले चाहिँ प्रेम गर्दछ। अनि यो उदाहरण दिइसकेपछि प्रभुले चाहिँ म किन चाहिँ यो संसारमा आएँ त, ठेसको कुरा उदाहरण दिइसकेपछि, तुच्छको कुरा उदाहरण दिइसकेपछि प्रभु येशूले चाहिँ म किन यो संसारमा आएँ त भन्ने कुरा चाहिँ अझै वर्णन गर्नुहुन्छ। मत्ती 18 अध्यायको 11 देखि अब लेखिएको छ, मत्ती 18:11 पदमा, किनभने मानिसका पुत्र हराएकोलाई बचाउन आएका हुन्। तिमीहरू के सोध्दछौ? कुनै मानिसका 100वटा भेडा छन् भने अनि तिनमा एउटा हरायो भने के उसले 99लाई छोडिराखेर पहाडतिर गई त्यस हराएकोलाई खोज्दैन र? अनि उसले त्यसलाई भेटायो भने म तिमीलाई साँचो भन्दछु, ती नहराएका 49का निम्ति भन्दा त्यस भेडाका निम्ति ऊ बेसी आनन्दित हुन्छ। यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुने पिताको इच्छा चाहिँ छ। प्रभु येशू ख्रीष्ट यहाँ संसारमा किन आउनुभयो त? हामीलाई बचाउन, मुक्तिमा डोर्याउन। जसरी लूका 19 अध्यायको 10 पदमा पहिलो पद 3 अध्यायको 8 देखि 9 लेखिएको छ कि म हराएकोलाई खोज्न र मुक्त गर्न आएको। प्रभुको चाहना छ नि कोही पनि नष्ट नहोस्, त्यो परमेश्वरको चाहना। कोही पनि होइन, कोही पनि, चाहे गरिब चाहे धनी, कुनै पनि व्यक्ति चाहिँ नष्ट नहोस् भन्ने परमेश्वरको चाहना छ। अनि यो एउटा उदाहरण दिइरहेको छ कि 100वटा भेडामध्ये यदि एउटा भेडा चाहिँ हराएछ भने 99ले छोडेर के गर्छ? एउटा भेडा खोज्नुहुन्छ। जब त्यो पाइसकेपछि त्यो गोठालो के गर्नुहुन्छ? एकदमै आनन्दित रहनुहुन्छ। भन्नुको तात्पर्य परमेश्वर एउटै पनि गुमाएको उहाँ चाहनुहुन्न, सबैले बचाएको उहाँ चाहनुहुन्छ। त्यसकारण भन्नुहुन्छ कि म निरोगीलाई होइन रोगीलाई बचाउन आएको हुँ। निरोगीलाई डाक्टरको खाँचो पर्दैन, रोगीलाई डाक्टरको खाँचो पर्दछ। प्रभु येशूको चाहना कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, सबै बचाएको उद्धार पाएको उहाँ चाह गर्नुहुन्छ। त्यसकारण आज जसरी येशू ख्रीष्टले यो उदाहरण दिँदै हुनुहुन्छ नि प्रिय मित्रहरू, आज तपाईँको जीवनद्वारा तपाईँ ख्रीष्टमा नयाँ गरी जन्मिनु भएको छ भने तपाईँको जीवनद्वारा चाहिँ पापतर्फ डोराउने होइन, तपाईँको जीवनद्वारा चाहिँ ख्रीष्टमा डोराउने जीवन चाहिँ हुनुपर्छ। त्यो जीवनमा के चाहिन्छ? प्रेम। दोस्रो कुरा भलाइ तपाईँको जीवन, किनकि प्रभु येशू ख्रीष्ट स्वयं आफूले पनि प्रेम भलाइ देखाउनुहुन्छ। आज मण्डलीमा हरेक विश्वासीमा यो हुनु पर्यो कि भलाइ, प्रेम। मत्ती 18 अझै 15 देखि त्यहाँ पढ्छु भने अपराध गर्ने भाइप्रति व्यवहार यस्तो गर। फेरि मत्ती 18:21 देखि छ कि क्षमाको विषयमा अझै वर्णन गरिरहेको छ, हैन? त्यसकारण आज यो तपाईँ जीवन जिउँदै हुनुहुन्छ नि, हामीले अरूलाई ठेस पुऱ्याएर तुच्छ ठानेर जीवन जिइरहेका छौँ कि त्यो जीवनले पापतिर डोराउँदैछौँ कि तपाईँ र मैले चाहिँ एउटा भलाइ देखाएर प्रेम गर्दै ख्रीष्टतिर डोराउँदै हुनुहुन्छ तपाईँको जीवन? के तपाईँ ख्रीष्टमा नयाँ गरी जन्मिनु भएको छ? के आज जन्मिनु भएको छ भने तपाईँको जीवनमा भलाइ छ?
के तपाईँको जीवनमा प्रेम छ? यो उदाहरण चाहिँ प्रभु येशूले देखाउनुहुन्छ। म हराएकोलाई खोज्न त्यहाँ आएको छु, बचाउन त्यहाँ आएको छु, कोही पनि नष्ट नहोस् भन्ने मेरो चाहना छ। आज प्रिय मित्रहरू, तपाईँको जियाइले अरूलाई पापतिर ढकल्दै हुनुहुन्छ कि तपाईँको जियाइले ख्रीष्टतिर डोराउँदै हुनुहुन्छ? यो तपाईँको चुनौती। त्यसकारण आज म भन्न चाहन्छु प्रिय मित्रहरू, मण्डलीमा ठेसका कुरा, मण्डलीमा तुच्छका कुरा हामी त्याग्न सक्नुपर्छ। प्रभुले त्यो कुरा चाह गर्नुहुन्न, तर चाह गर्नु छ कि भलाइ, भलाइ। अर्को कुरा प्रेम, प्रेम। यो परमेश्वरको आज्ञा पनि हो। के हो आज्ञा? आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु, भलाइ गर्नु। यो पनि के हो? एउटा बलिदान हो। बलिदान हो, जुन बलिदान प्रभुलाई एकदमै खुबै मनपर्छ, होइन? तुरलाई हेर्नु, विधवालाई सहायता गर्नु, यो बलिदानका कुरा प्रभुलाई एकदमै मनपर्छ। एउटा भलाइ पनि एक प्रकार बलिदान हो, जुन बलिदानमा प्रभु एकदमै प्रसन्न हुनु। त्यसकारण आज यो सङ्गतिमा यो उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, जसरी नानीहरूको उदाहरण दिएर, नानीहरूको बालक उदाहरण दिएर चाहिँ आज तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो त? उहाँ चाहिँ बचाउनुको निम्ति। आज तपाईँको जीवनद्वारा पनि साँच्चै हामी ख्रीष्टप्रति चाहिँ डोराउने व्यक्ति बन्न सकौँ। त्यो जीवनमा के चाहिन्छ? भलाइको कुरा र प्रेमको कुरा। हामी एकलाई तुच्छ ठान्ने होइन। हामी जातको कुरा, ठुलो कुरा, सानोको कुरा, विश्वासमा कमजोर, विश्वासमा माथि भएको कुरा, हामी त्यो कुरा होइन। हामी प्रेमका कुरा, हामी भलाइको कुरा। किनकि प्रभु येशू ख्रीष्ट सबैले उद्धार पाउँ, एउटै पनि नष्ट नहुँ भनेर आउनुभएको छ। आज तपाईँको जीवनद्वारा पनि हामी पापतर्फ होइन, हामी ख्रीष्टतिर दौड्न सकौँ। त्यो नै हो कि ख्रीष्टमा नयाँ पाएको जन्मको चरित्र। त्यसकारण आज तपाईँ ख्रीष्टमा नयाँ गरी जन्मनु भएको छ भने आज तपाईँको जीवनमा, तपाईँको चरित्रमा यो हुनुपर्छ कि भलाइ, एउटा प्रेम, ख्रीष्टको उदाहरण चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुपर्छ। त्यसकारण पावलले भन्नुहुन्छ कि धेरै मानिसहरू आउनेछ म जस्तै, गुरु जस्तै, तर जाँच जाँच उनीहरू के को लागि? पेटको लागि मात्र आउनेछन् भनेर। तर जसले चाहिँ परमेश्वरको वचनको अनुसार जिइरहेको छ त्यसको चाहिँ देखासिकी गर, ताकि त्यसले चाहिँ ख्रीष्टमा डोराउनेको चरित्र देखाउनु। त्यसकारण आज त्यो जीवन तपाईँ र ममा हुन सकौँ, ताकि हामीले अरूलाई पापतिर डोराउने होइन, ख्रीष्टतिर डोराउन सकौँ। यति भन्दै म प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर यो समयको लागि। प्रभु, तपाईँको वचन अति नै आशिषपूर्ण छ प्रभु। यो वचन सुनेर आफ्नो जीवनमा लाभ गर्न सक्नु प्रार्थना चाहन्छु। धन्यवाद छ। यी सबै कुरा हामी तपाईँको हातमा यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
मानिसको जीवनमा ठेस आउँदै नआउनु असम्भव छ, तर धिक्कार जसबाट ठेस आउँदछ भनिकन एकपटक प्रभु येशूले पनि हामीलाई चुनौती दिनुभएको छ। आजको वचनले आगामी दिनहरूमा हाम्रो जीवनले कसरी हामी अरूलाई एउटा उत्कृष्ट तरिकाले जीवन जिउन सकिन्छ भन्ने एउटा वचनको उत्साह हामी पाउन सक्छौँ। आशा छ वचन सुनेर आशिषित हुनुभएको छ। यसबारे धेरै जानकारीको लागि हाम्रो फेसबुक आइडीमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।